तैलादि तु शमन स्वरूपेण औषधम तथैति क्रमेणैव वातस्य तैलं पित्तस्य घृतं कफस्य माक्षिकं परम औषधं प्रधानम औषधम् इति यावत्। अब परम वातादि दोषहरूको चाहिँ क्रमबद्ध रूपमा परम औषध चाहिँ यस प्रकार दिएको छ। तैलादि गरेर वातको लागि तैल, पित्तस्य घृतम, कफको लागि कफस्य माक्षिकम परम औषधम। यहाँ चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ शरीरगत वातादि दोषहरूको चाहिँ क्रमबद्ध रूपमा चाहिँ परम औषधि र प्रधान औषधिको चाहिँ कुरा गरियो। परम औषधि को रूपमा चाहिँ यहाँ तैल, घृत र मधु को उल्लेख छ। त्यस्तै गरेर प्रधान औषधिको रूपमा चाहिँ यहाँ बस्ती, विरेचन र वमन, वात, पित्त र कफको लागि चाहिँ उल्लेख गरियो। अब आयुर्वेद रसायन व्याख्यामा चाहिँ भनिएको छ, शोधन शमन विशेषाणाम विषयग विभागम आह शरीरजानामिति। तत्र शोधन विशेष वस्त्यादय क्रमेण दोषाणाम औषधम। अब शोधन र शमन को विषयमा चाहिँ शरीरस्थ वातादि दोषको लागि चाहिँ बस्त्यादय क्रमेण, यानि वातको लागि बस्ती, पित्तको लागि विरेचन र कफको लागि वमन औषधि भयो भनेर भनेको छ। त्यस्तै वातस्य बस्ती, पित्तस्य विरेक, कफस्य वमनम तथा शमन विशेषास्तैलादय। अब यी दोषहरूलाई चाहिँ शमन गर्ने औषधहरू चाहिँ विशेष गरेर तैल आदि, यानि वातको तैल, पित्तको घृत र कफको वमन भनियो। वातस्य तैलम पित्तस्य घृतम कफस्य मधु। किम सर्वेषां नेत्याह शरीरजानां शरीरे जातां द्वितीयं रोगाख्यां जन्म प्राप्ता शरीरजा शरीराश्रितास्तेषां कथं परम इति शयेन यद् उक्तं भवति। सर्वेषां दोषाणां बस्तिरौषधं विशेषाद् वातस्य सर्वाणि शोधनानि वातस्य औषधं विशेषाद् बस्ति तथा मन शरीराश्रयाणां दोषाणां बस्तिरौषधं विशेषच्च शरीराश्रयाणाम् एवं विरेकादिषु वाच्यम्। यानि सर्वेषां दोषाणां बस्तिरौषधं विशेषाद् वातस्य भनेको सबै दोषहरूको लागि बस्ती उपयुक्त हुन्छ भनियो। तर विशेषात् वातस्य, वातको लागि चाहिँ विशेष गरेर बस्ती उपयोगी हुन्छ। सर्वाणि शोधनानि वातस्य औषधं विशेषाद् बस्ती, यानि सबै शोधन उपायमा चाहिँ वात सबै शोधन उपायमा चाहिँ बस्ती लाभकारी हुन्छ। तैपनि वातस्य औषधम विशेषाद बस्ती, तर विशेष गरेर चाहिँ वात व्याधिको वातको लागि चाहिँ बस्ती उपयुक्त हुन्छ भन्यो। अनि तथा मन शरीराश्रयाणां दोषाणां बस्तिरौषधं विशेषात् शरीराश्रयाणां, यानि बस्ती मन तथा शरीरमा आश्रय भएका जति पनि दोषहरू छन्, मनमा त रज र तम पनि छन् दोष, शरीरको वात पित्त कफ नै भइहाल्यो। अनि मन र शरीर दोष यो दुइटैमा आश्रित हुने दोषहरूको लागि चाहिँ बस्ती बस्ती लाभकारी हुन्छ भनेको छ। तर पनि विशेषात शरीराणाम भनेको शरीरस्थ दोषको लागि चाहिँ विशेष गरेर बस्ती लाभकारी हुन्छ भनेर भनेको छ। र एवं विरेकादिषु वाच्यम, यानि विरेचन आदि अरू शोधन क्रियाहरूमा पनि यही कुरा लागू हुन्छ भनेर भनिएको छ। अब सूत्र 26। काय आदि देशम आश्रित्य सर्वत्र सर्वमेव शरीरजातानां दोषाणां क्रमेण परम औषधम् उक्तम्। अथ मानसयोर्दोषयो किं तत् परम औषधं स्यात् इति तदर्थम् आह धीधैर्यम् आत्मादिविज्ञानं मनोदोष औषधं परम। यानि काय आदि शरीरका स्थानहरूलाई आश्रय बनाएर जुन सर्वस्व शरीरमा बाट उत्पन्न हुने दोषहरूको चाहिँ क्रमबद्ध रूपमा दोषाणाम क्रमेण परम औषधम उक्तम, यानि शरीरस्थ दोषहरूको लागि चाहिँ औषधिको चाहिँ उपचारहरूको चाहिँ कुरा गरियो। अब चाहिँ मानसयोर दोषयो किम तत्परम औषधम। अब यहाँ चाहिँ मनोदोषको लागि चाहिँ परम औषधिको चाहिँ यहाँ कुरा गरिएको छ, जसमा चाहिँ धैर्यम आत्मादि विज्ञानम मनोदोष औषधम परम। अब यहाँ मनोदोषका लागि चाहिँ औषधको चाहिँ कुरा गरिन्छ। सर्वाङ्ग सुन्दरी व्याख्यामा भनेको छ मनोदोषयो रजस्तमसो रोग विघ्नकारी धीधैर्य आदिकम परम औषधम। जुन चाहिँ मनोदोष छ रज र तम रोग विघ्नकारी, यानि यो दोषहरू चाहिँ रोग उत्पन्न गर्ने खालका हुन्छन्, मनोदोष उत्पन्न गर्ने खालका हुन्छन्। यसका लागि चाहिँ धी धैर्य आदिकम परम औषधम, धी धैर्य आदि यिनीहरू चाहिँ मनोदोषको लागि चाहिँ परम औषधम हो। धीश्च धैर्यम च आत्मा आदि विज्ञानम च तथ आविदम, यानि धीश्च, यहाँ धीश्च भनेको चाहिँ बुद्धि, धैर्य भनेको धैर्यता, च आत्मा आदि विज्ञानम यानि आत्माको ज्ञान गरेर चाहिँ यिनीहरू धी धैर्य आत्मविज्ञान यो चाहिँ मनोदोषका लागि चाहिँ परम औषधम हो। तत्र धीर्बुद्धिर्बाह्याध्यात्मिकानां भावानां हित अहित परिच्छेद विभागकारिणी भनेको चाहिँ तत्र बुद्धि धीर बुद्धि, यहाँ चाहिँ बुद्धि त्यो हो जसले चाहिँ बाह्य आध्यात्मिकानां भावनां यानि बाह्य र भित्र दुईटैको चाहिँ भावनाहरूलाई चाहिँ बुझ्ने काम गर्छ। त्यस्तै गरेर हित अहित परिच्छेद, हित र अहितको बीचमा चाहिँ फरक छुट्याउने काम गर्छ। र विभागकारिणी यो हित अहित छुट्याउनेको कारण बन्ने र बाह्य र आन्तरिक भावनाहरूलाई चाहिँ बुझ्ने काम चाहिँ बुद्धिद्वारा हुन्छ। त्यस्तै गरेर अर्को छ धैर्य। धैर्य धृतिश्चेतश्च स्थिरत्वं च आपलम येन प्रतिषिद्धेषु न प्रवर्तते हितेषु च न सीदति। धैर्य अथवा चाहिँ धृति भनेको चाहिँ मानसिक स्थिरता हो, धैर्यता हो।
जुन चाहिँ स्थिरत्वं चापलं येन प्रतिषिद्धेषु न प्रवर्तते हितेषु च न सीदति। यानि धी अथवा धैर्यताद्वारा चाहिँ जुन चाहिँ प्रतिषिद्धेषु यानि निषिद्ध गरिएको कार्यहरू, जुन गर्न नहुने कार्यहरू बाट चाहिँ बचाउँछ यसले चाहिँ। र हितेषु च न सीदति भनेको चाहिँ हितकारी जति पनि कार्यहरू छ त्यो चाहिँ कुनै विघ्न अथवा बाधा बिना चाहिँ यसद्वारा चाहिँ गरिन्छ। आत्मविज्ञान यहाँ भयो, धी यानि बुद्धिको कुरा भयो, धैर्यको कुरा भयो। अब यसपछि चाहिँ आत्मविज्ञानमा भनेको छ योगाभ्यास समाधिना परम आत्मस्वरूप विज्ञानम। यो आत्मविज्ञान भनेको चाहिँ योग अभ्यास त्यस्तै समाधि द्वारा चाहिँ प्राप्त हुने जुन परम आत्मस्वरूप विज्ञानम यानि परमात्मालाई चाहिँ बुझ्ने अथवा चाहिँ अनुभव गर्ने जुन प्रक्रिया हो त्यो चाहिँ आत्मविज्ञानद्वारा हुन्छ। आदिग्रहणाञ्च ज्ञान विज्ञान स्मृति देशकालादिना परिग्रह भनेको आदिग्रहण सुरुबाटै चाहिँ ज्ञान विज्ञान स्मृति स्थान समय देशकाल स्मृति देशकालादिनाम परिग्रह भनेको चाहिँ यिनीहरू चाहिँ ग्रहण गरिन्छ। यस्तै गरेर मनोदोष समुत्थ काम आदि रोगार्थ पर शब्दो विशेषणत्वेन निर्दिष्ट। यानि मनोदोषबाट समुत्थ मनोदोष बाट चाहिँ उत्पन्न हुने जति पनि यो काम आदि रोगहरू छन् यिनीहरू चाहिँ विशेषणत्वेन निर्दिष्ट, विशिष्ट रूपमा चाहिँ निर्देश गरिएको छ। आयुर्वेद रसायन व्याख्यामा चाहिँ अमूर्तस्य शमनस्य विषयमाह धीति। तच्च धी प्रभृति धीर्बुद्धि यया हिताहित विवेक धैर्यं दुःख सहत्वं एन हितसेवनम अहित त्याग आत्मादि विज्ञानम आत्मादय आत्मदेशकालस्तेषां विज्ञानम अदृशो दृशो देशे ईदृशे काले व्यवहारम् इति ज्ञानं येन हितसेवनस्याविच्छेद एतत् सर्वं मनोदोष दोष औषधौ हृदयाश्रयाणां वातादीनाम् औषधं परं सर्वमेव मनोदोषाणाम् औषधं विशेषाद्धि प्रभृति तथा मन शरीराधिष्ठाना दोषाणां धी प्रवृत्त्यौषधं विशेषान् मनोअधिष्ठानाम् इति अर्थ इति रोग औषधम्। यहाँ चाहिँ अब जति पनि मनोदोषहरू छन् तिनीहरूका निम्ति चाहिँ औषधको रूपमा चाहिँ धी, धृति, आत्मविज्ञान आदि चाहिँ यहाँ उल्लेख गरियो, जसद्वारा चाहिँ मनोदोषको चाहिँ मनोदोष को चाहिँ रोगको चाहिँ उपशमन गर्न मिल्छ। अब अर्को सूत्रमा छ एवं तावद् एन सकल चिकित्सितम् उक्तं तच् पादचतुष्टयं चतुष्टयोक्तं कार्यकरं तदर्थमाह भिषक् द्रव्याणुपस्थाता रोगी पादचतुष्टयं चिकित्सितस्य निर्दिष्टं प्रत्येकं तच्चतुर्गुणम्। यहाँ चाहिँ अब कुनै पनि चिकित्सा कार्य सफल हुनका लागि चाहिँ चिकित्सा पाद चतुष्टयम यानि चिकित्सा सफल हुनका लागि चाहिँ त्यसका चाहिँ चार पादहरू हुन्छन्, जुन चाहिँ यहाँ उल्लेख गरिएको छ। भिषक यानि चिकित्सक, द्रव्य अथवा औषध, उपस्थाता भनेको परिचारक र रोगी, यी चार मिलेर चाहिँ पाद चतुष्टयम बन्छ। सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ भनिएको छ, चिकित्सितस्य रोगोपशम लक्षणस्य पादचतुष्टयम् अङ्गचतुष्टयम् उक्तं प्रत्येकं तच्चतुर्गणमेव षोडशगुणं चिकित्सितं भेषजं भिषजो भाषन्ते। यो चिकित्सा चतुष्पादका जुन चारवटा पादहरू छन्, भिषक, द्रव्य, उपस्थाता र रोगी, यिनीहरूको प्रत्येकको पनि तच्चतुर्गुणमेव षोडश गुणम, यी चारको पनि प्रत्येक चार गुण हुन्छन्, जो चाहिँ षोडश गुण टोटलमा चाहिँ चिकित्सा चतुष्पादको चाहिँ चिकित्सा चतुष्पाद षोडश गुणयुक्त हुन्छन्। र यसमा भिषग वैद्य तस्य प्रधानादग्रे निर्देश, यी चार मध्ये, यी चार पादमध्ये चाहिँ भिषक चाहिँ प्रधान हुन्छ भनेर भनियो। तथा च आगम यानि आगम अथवा चाहिँ आप्तवचन अनुसार चरके सूत्र अध्याय 9-10 मा योक्ता प्रयोक्ता शास्ता च प्रधानो भिषगत्र तु तथा संग्रहे अपि यद्वैद्ये विगुणे पादा गुणवान्ते अप्यनर्थका स पादहीना अन्यप्यार्तन गुणवान् यच्च यापयेत् चिकित्सा स्यात् मेवात् प्रधानं कारणं विदु। चिकित्सायास्तमेवात् प्रधानं कारणं विदु। द्रव्याण औषधानि उपस्थाता परिचारक रोगी आतुर एतच्चतुष्पाद चतुष्टयं निर्दिष्टम् आचार्येण। यस्तै आयुर्वेद रसायन व्याख्यामा पनि त्यही कुरा उल्लेख गरेको छ। औषध पादानाह भिषक् इति ते च चत्वार भिषक् द्रव्यम् उपस्थाता रोगी च इति उपस्थाता परिचारकः चिकित्सितस्य औषधस्य पादत्वं चैषां क्रियानिष्पादकावयवत्वात् पादान् विशिनिष्ट प्रत्येकम् इति तत्पादचतुष्टयं प्रत्येकं च तद्गुणं ज्ञेयं तत्तत् गुणत्वात्मेवौषधां पादमित्यर्थ। यानि चिकित्सा पादका यी चार भिषक, द्रव्य, उपस्थाता र रोगी, यिनी चारै चाहिँ आफ्नो गुण, यिनी चारको पनि आफ्नो प्रत्येक गुणले चाहिँ सम्पन्न भयो भने चाहिँ चिकित्सा चाहिँ निष्पन्न हुन्छ अथवा सम्पन्न हुन्छ भनेर भनिएको छ। यहाँ चाहिँ चिकित्साको चतुष्पादको चाहिँ यहाँ उल्लेख भयो। आज चाहिँ यहाँसम्मै गर्छौँ। यो चाहिँ अब
हुन्छ, हुन्छ, आजलाई यति एन्ड गरौँ।
यस्तै भयो।
त्यसपछि नेक्स्टमा हामी यो पछि गर्छौँ।
अँ। धेरै टाइम पनि भयो, 1 घन्टा भएछ।
हुन्छ ल, thank you everyone.
For listening.
सुन न, त्यो भोलि एउटा के गर्ने समासा गर्ने भोलि एउटा टपिकमा साँझतिर।